दर्शक महानुभाव नमस्कार, म भुवन थापा एपिपी क्राइम न्युजमा हजुरलाई स्वागत छ। यति बेला हामी राप्ती सोनारी 9 ढकेरीमा रहेको ढकेरी उद्यान खानेपानी संस्थामा आएका छौँ र यति बेला हामी यस संस्थाको विकास निर्माणका काम र साधारण सभाको कुरालाई लिएर हामी अध्यक्षज्यूसँग भेटेर कुराकानी गर्दछौँ। सर, हजुरको परिचय?
मेरो नाम अमर बहादुर ओली, ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष।
मुख्य गरी दुईवटा विषयवस्तुहरूमा तपाईँ मार्फत ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका सम्पूर्ण उपभोक्ताहरू र सम्बन्धित सरकारवाला सबैलाई सत्य तथ्य र वास्तविकताको बारेमा जानकारी गराउने उद्देश्यले आएको छु। के तपाईँ तयार हुनुहुन्छ?
म तयार छु, ठिक छ।
तपाईँको नेतृत्वको टिम यस संस्थाको कार्य समितिमा निर्वाचित आएपछि गरेका सुधारका कार्यहरू र बेहोर्नु परेका समस्या र चुनौतीहरूको बारेमा भनिदिनुहोस्।
मेरो नेतृत्वको नयाँ टिम निर्वाचित भएर शपथ ग्रहण पश्चात कार्यभार सम्हालेपछि पानीको अत्यधिक प्रयोग र खानेपानीको मुहानको कमीको कारणले बेहोर्नु परिरहेको समस्याका कारण निकै नै समस्याहरू झेल्नु परेको थियो संस्थाले। त्यो कुराहरू मैले संस्थाको फेसबुक पेज र आफ्नो फेसबुक पेज सामाजिक सञ्जालको सही सदुपयोग गरी जानकारी पनि गराएको थिएँ।
तपाईँ संस्थाको नेतृत्वमा आएपछि सुधारका काम के के गर्नुभयो?
म संस्थाको नेतृत्वमा आएपछि सुधारको लागि सबैभन्दा संस्थालाई चाहिने डकुमेन्टेसनको कामहरू गरेँ। जुन कुरा चाहिँ मैले तयार पारेका अब कर्मचारी नियमावली 2081 र आर्थिक प्रशासन खरिद नियमावली 2081, जुन चाहिँ संस्थाले गर्नुपर्ने एउटा दायरा सिस्टमेटिक बनाउन त्यो दुईवटा डकुमेन्ट कम्प्लिट अध्ययन गरेर प्रचलित ऐन नियम कानुन र हाम्रो संस्थाको विधानको अधीनमा रहेर त्यो दुईवटा प्रस्तावहरू तयार पार्ने काम गरेँ। र अर्को हाम्रो मुख्य कुरा उपभोक्ताहरूलाई सेवा, खानेपानीको सेवा पुर्याउनमा गर्नुपर्ने संस्थाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कुराहरूको अनुगमन निरीक्षणदेखि लिएर उपभोक्ताहरूसँग घुमफिर गर्ने, अन्तर्क्रिया गर्ने कामहरू गरेँ।
काम गर्न कतिको गाह्रो हुँदो रहेछ यो संस्था?
यो सामाजिक काम गर्न गाह्रो त हुन्छ नै, फुर्सद निकाल्न पर्यो र जनताहरूलाई विश्वास दिलाउनु पर्यो, होइन? त्यस कारणले गाह्रो त अवश्य छ नै, तर मेरो रुचिको विषय, अब मैले चाहिँ यही क्षेत्रमै काम गर्छु भनेर जुन एउटा मेरो सोच थियो, सोच अनुसारको विश्वास गरेर नै मलाई चाहिँ सेवा गर्ने मौका दिनुभएको छ। त्यो भावनाले मेरो रुचिको विषय, आनन्दको विषय भए भएर र फेरि खानेपानी जस्तो चाहिँ पुण्यको क्षेत्र पनि भए भएर यो क्षेत्रमा काम गर्न चाहिँ म एकदमै सहज तरिकाले काम गर्छु, आनन्द आइरहेको छ।
संस्थाको भविष्यको योजनाबारे तपाईँको धारणा के हो?
अब संस्थाका भविष्यका योजनाहरू धेरै हुन सक्छन्, केही दीर्घकालीन हुन्छन् अनि अल्पकालीन हुन्छन्, पञ्चवर्षीय हुन्छ, वार्षिक हुन्छ, होइन? अब वार्षिक कार्ययोजनाहरू त संस्थाको सेवा प्रवाह चुस्त दुरुस्त राख्नका लागि चाहिँ हामीले गर्नुपर्ने नितान्त तीन कुराहरू हुन् जो अलि व्यवस्थित तरिकाले गर्ने प्रयत्नमा छौँ। त्यसपछि अब संस्थाको दीर्घकालीन योजनाहरूको बारेमा चाहिँ मेरो परिकल्पना, अब म चाहिँ विदेशमा काम गरेर आएको हुनाले पनि अब संस्थाको आफ्नै चाहिँ एउटा ढकेरी ब्रान्डको चाहिँ खानेपानी मिनरल वाटर होस्, जार कम्पनी होस्, संस्थाको 1-2 दर्जन कर्मचारी होन्, होइन? त्यसपछि हामीले चाहिँ त्यही तरिकाले चाहिँ यहाँको मान्छेहरूलाई रोजगार दिन सकौँ, यो चाहिँ दीर्घकालीन लक्ष्य, परिकल्पना गरेको लक्ष्य हो।
अब जाउँ भर्खरै सम्पन्न भएको साधारण सभातर्फ। कस्तो तयारी थियो तपाईँहरूको साधारण सभा?
यो हाम्रो भर्खरै सम्पन्न नवौँ साधारण सभाको हाम्रो तयारीका सम्बन्धमा जुन मैले चाहिँ संस्थाको उद्देश्य परिपूर्तिका लागि दीर्घकालीन उद्देश्य, अब पञ्चवर्षीय योजना, वार्षिक कार्ययोजना सबै सुव्यवस्थित गर्नलाई आर्थिकै कुरा आउँछ। अब त्यो आर्थिक बजेट निर्माण र बजेट माग्न सहज होस् भन्ने हिसाबले तिनै तहका हाम्रा जनप्रतिनिधिहरूलाई एउटै थलोमा उभ्याउने र सम्पूर्ण हाम्रा चाहिँ उपभोक्ताहरूसँग के हो त हाम्रो माग, हाम्रा आवश्यकता के हुन्, हाम्रा समस्याहरू के हुन् भनेर उहाँहरूमाझ राख्ने र तिनै तहका जनप्रतिनिधिहरूले साँच्चीकै यो क्षेत्रमा गर्नुपर्ने कामहरू यो यो रहेछन् भनेर अनुभूत भएपछि पक्कै पनि हामीलाई चाहिँ सोही अनुसारको बजेट विनियोजन गरेर सहयोग गर्नुहुन्छ हुनेछ भन्ने हिसाबले तयार पारेका थियौँ। र कार्यक्रम अब प्रचलित सिस्टम अनुसार नै थियो, तयारी थियो। र हाम्रा कार्य समितिका साथीहरू लगायत अब सबैले राम्रो समयमै काम गर्नुभएको थियो, तयारी एकदमै राम्रो चुस्त दुरुस्त रूपमा गर्नुभएको थियो।
साधारण सभा सोचे जस्तो भयो त?
साधारण सभा सोचे जस्तो चाहिँ अलि भएन, खुल्ला
के के हुनुपर्थ्यो र के भयो?
हुनुपर्ने। अब खास चाहिँ साधारण सभा सोचे जस्तो भएन। अब के हुनु पर्थ्यो भनेपछि साधारण सभामा संस्थासँग सम्बन्धित सम्पूर्ण क्रियाकलापहरूमाथि आधारित रहेर प्रस्ताव गरिएका विषयवस्तुहरूसँग छलफल हुँदै त्यसलाई पारित गर्दै त्यसपछि अगाडि बढ्नु पर्थ्यो। सो अनुरूप भएन। र छलफलका क्रममा उठान भएका विषयवस्तुहरू पनि अलिकता कता कता विषयान्तर भएको जस्तो लाग्यो। उठ्नुपर्ने कस्ता विषयहरू लाग्छ भने जस्तै खानेपानीको यो गर्मी सिजनमा लगभग हाम्रो ढकेरी टोल, तल्लो कवाकारा बस्ती, बाह्र बिघा टोलहरूमा खानेपानीको चरम अभाव थियो। बिहान बेलुका फिटिकै धारामा पानी आएको थिएन। त्यस्ता कुराहरूलाई चाहिँ यहाँ आवाज उठाइएन। अब बस्ती टोलमा हाम्रो निवर्तमान वडा सदस्य पूर्णबहादुर ओली र हाम्रो कर्मचारी जसबहादुर ओलीले चाहिँ उपभोक्ताहरूसँग अन्तर्क्रिया गरेको, छलफल गरेको, त्यो बिहोरिरहेको कुराहरू पनि मैले भिडियो मार्फत फेसबुक पेजबाट पनि अपलोड गरेको थिएँ। त्यो विषयमा पनि उठान भएन, कुनै चाहिँ कुराहरू आएन। त्यसै गरी अब यो बाहुन टोलतिर नाली निर्माण गर्ने क्रममा हाम्रो खानेपानी पाइप चाहिँ निकालेर फालिदिएको, अनि त्यसपछि सोही कारणले चाहिँ हाम्रो आदरणीय गुरु पुरुषोत्तम पौडेलज्यू चाहिँ अपमानित हुनु परेको थियो। प्रत्यक्षदर्शी म लगायत अरू पनि थियौँ धेरै, होइन। त्यो कुराहरूको सुनवाई तुरुन्तै मैले वडा अध्यक्षलाई चाहिँ समन्वय गरेको थिएँ, यस्तो यस्तो समस्या छ भनेर सो सम्बन्धी सम्पूर्ण गृह कार्य गर्नुपर्ने सबै कुराहरू गरिएको थियो। तथापि पनि ती कुराहरू चाहिँ साधारण सभामा उठ्लान्, हामी सुध्रिने, हामीले काम गर्ने मौका पाउँला, ती कुराहरू सुनाउला भन्ने थियो। ती विषयवस्तुहरू प्रवेश हुनै पाएन र विषयान्तरण गरेर सोचे जस्तो भएन।
अबको प्रक्रिया के हो त, के सोच्नु भएको छ?
अबको प्रक्रिया साधारण सभा चाहिँ खुल्ला सत्र सन्तोषजनक रूपमा सम्पन्न भयो। यो सन्तोषजनक रूपमा सम्पन्न गराउने क्रममा चाहिँ हाम्रो समावेशी पञ्चेबाजा को समूहले समयमै को उपस्थिति र आफ्नो तयारी र त्यसै गरी अरू हाम्रो कार्य समिति आयोजक टिमहरूको चाहिँ एकदम राम्रो तयारी र चुस्त दुरुस्तका कारणले सम्पन्न भयो। तर अब बन्द सत्रमा चाहिँ जुन प्रस्तावहरू अध्यक्षको प्रतिवेदनमा पनि उल्लेखित प्रस्तावहरू जुन चाहिँ सबै डिटेलमा अध्यक्षको प्रतिवेदनमा छ संस्थाका कुराहरू, त्यो चाहिँ पारित हुन सकेन। त्यसलाई चाहिँ अब साधारण सभाले 17 जनाको टिमलाई जिम्मा दिएको छ। उहाँ 17 जनाहरूलाई बोलाएर छलफल गरेर त्यो विषयमा अध्ययन प्रस्ताव संस्थाले प्रस्ताव गरेका सबै विषयवस्तुहरूमा अध्ययन गरेर उपयुक्त लागेको खण्डमा आवश्यक छाँटकाँट गरेर अनुमोदन गर्ने गरी अब प्रक्रिया अगाडि बढ्छ, त्यो नै हुनुपर्छ।
साधारण सभामा देखिएका समस्याहरूको निकास कसरी निस्किन्छ?
अब त्यो निकास निकाल्न बडो जटिल विषय छ। अब सबैभन्दा जागरुक चाहिँ हाम्रो उपभोक्ताजीहरू हुनु पर्यो, उहाँहरूले सोधीखोजी गर्नु पर्यो। एकले अर्का एक आपसमा चाहिँ वाद विवाद गरेर अनावश्यक विषयमा चाहिँ टिका टिप्पणी गरेर हुङ्कार छोडेर अब त्यो खासै निकास निस्किँदैन। निकास निस्कनको लागि सिस्टमेटिक तरिकाले, मर्यादित तरिकाले गर्नुपर्छ। अब सभा अध्यक्षको हिसाबले उक्त दिन बन्द सत्रमा चाहिँ मेरो पनि अलिकता सभा अध्यक्ष र को एउटा अनुशासन र मर्यादा पनि कायम गर्न कमी कमजोरी रहे, त्यो कुराहरूमा चाहिँ आत्मआलोचना मैले गरेको छु, होइन। त्यसै गरी उपभोक्ताहरू र चाहिँ यहाँका सचेत नागरिकहरू, बौद्धिक जमातहरू, अग्रजहरू, राजनीतिक दलका चाहिँ पार्टीका प्रमुखहरू सबैलाई सही सूचित गरेर सही के गलत के गर्नुपर्ने के सबै कुराहरू प्रक्रिया के सबै चाहिँ एउटा सिस्टमेटिक ढङ्गबाट अगाडि बढ्नुभयो भने निकास अवश्य निस्किन्छ। र हाम्रो बन्द सत्रको चाहिँ प्रस्ताव पारित गराउने निकास भनेको चाहिँ अब संस्थाले सहजीकरण गर्छ। संस्थाको अध्यक्ष अबले चाहिँ अब बैठकको अध्यक्षता गरेर साधारण सभाले जिम्मा लगाएका व्यक्तिहरू जो 17 जना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गरेर बैठक बसेर सबै प्रस्तावहरूमाथि आवश्यक निर्णय गरेर निकास निस्किन्छ।
साधारण सभामा संस्थाको तर्फबाट अध्यक्षज्यूले प्रस्तुत गरेको प्रतिवेदन त सुनियो, तत्पश्चात त्यसको समीक्षा गर्नुभयो, आफ्ना कमी कमजोरीहरूको बारेमा।
साधारण सभामा भएका कमी कमजोरीहरूको बारेमा हामीले तत्कालै भोलिपल्ट समीक्षा बैठक भनेर कार्य समितिको बैठक राखेका थियौँ र त्यसमा चाहिँ साधारण सभामा भएका सबै खर्चहरूको बारेमा पनि हामीले समीक्षा गरेका थियौँ र अध्यक्षको प्रतिवेदन, समीक्षा प्रतिवेदन पनि मैले प्रस्तुत गरेको थिएँ। त्यो प्रतिवेदन चाहिँ सर्वसम्मत तरिकाले बैठकबाट पारित भएर संस्थाको आधिकारिक डकुमेन्टको रूपमा रहने गरी, अभिलेखमा रहने गरी टाँस गर्ने निर्णय भएको थियो।
त्यो प्रतिवेदन हामीलाई सुनाउन सक्नुहुन्छ?
सकिन्छ,
सुनाउनुहोस्।
हुन्छ। श्री ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था, राप्ती सोनारी 9, बुच्चापुर, ढकेरी, बाँके, मिति 2081 8 महिना 23 गते संस्थाको नवौं वार्षिक साधारण सभाबारे संस्थाका अध्यक्षद्वारा कार्य समितिको समीक्षा बैठकमा प्रस्तुत प्रतिवेदन। हिजो सम्पन्न भएको संस्थाको नवौं वार्षिक साधारण सभामा संस्था र कार्य समितिको तर्फबाट सर्वसम्मत पारित भई अध्यक्षद्वारा छलफल तथा अनुमोदनका लागि प्रस्तुत गरिएको भावना र मर्म तपसिल उद्देश्य प्राप्तिको आधारमा तयार पारिएको थियो। संस्थाको सर्वोपरि हितका लागि तयार गरिएका सबै प्रस्तावहरू छलफल गरी आवश्यक संशोधन गरी अनुमोदन गराउने, यो चाहिँ साधारण सभाको मर्म, यही मर्ममा टेकेर हामीले चाहिँ साधारण सभाको तयारी गरेका थियौँ। र अब उक्त साधारण सभाको सकारात्मक पक्षहरू, आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू समयमै आइपुग्नुभयो। संस्थाको सबै पदाधिकारीहरूले आफ्नो जिम्मेवारी काम समयमै तयार पार्नु। मिडियाका साथीहरू समावेशी पञ्चेबाजा समयमै तयारीका साथ आइपुग्नु। कर्मचारी तथा कार्य समिति साथीहरूको सक्रियता, चुस्त दुरुस्तपन चाहिँ एकदम सकारात्मक पक्ष हो जस्तो लागेको छ। हाम्रो उपभोक्ताहरू अथवा हाम्रो समाजको यहाँको पहिलो 40% समूह जुन चाहिँ इमान्दार, पौरखी, स्वाभिमानी र परिश्रमीको समूह हो। कोही कसैप्रति आशा, भरोसा, विश्वास छैन, कसैको मतलब पनि छैन, सबै उस्तै त हुन् भन्ने सोच राख्ने, आफ्नो काम धन्दामा व्यस्त रहने, त्यसकारणले हाम्रो कुरा पत्याउनु भएन र समयमा आउनु भएन जस्तो लाग्छ। दोस्रो 30% को समूह, यो समूहमा चाहिँ अलिकता ढुलमुले स्वभावका, जसले जता जेमा पनि प्रयोग गर्न सक्ने, सही निर्णय गर्न नसक्ने, चुनावको बेला मासु भातमा बिक्री हुने होइन खालका खुल्लम खुल्ला रङ फेरिरहने किसिमका 30% मान्छेहरूलाई यो समूह छन् कि जस्तो मलाई लागेको। र अर्को 30% समूह जुन चाहिँ बौद्धिक समूह, अलिकता साक्षर समूह, चेतना स्तर अलि राम्रो भएको समूह, यही 30% समूहभित्र पर्छन्। यो समूहभित्र पनि दुई प्रकृतिका मान्छे छन्, तर यिनीहरूको योग्यता, क्षमता, विज्ञता, राजनीतिक सक्रियता, सामाजिक पहिचान, बौद्धिकता जस्ता कुरा लगभग समान छन्। तर समाजमा उनीहरूले खेल्ने भूमिका र असली चरित्रको आधारमा यो समूहभित्र नि दुई किसिमका व्यक्तिहरू छन्। एउटा पहिलो 20% समूह, यो समूहले नै वास्तवमा ढकेरीको सोचे जस्तो विकास हुन दिएका छैनन् जस्तो मलाई लाग्छ। यो समूहले आफ्नो अक्कलको प्रयोग नकारात्मक कुरामा बढी गर्छन्। आग्रह पूर्वाग्रहले भरिएका, प्रतिशोध साध्ने, सही हो भन्ने जान्दा जान्दै पनि विरोधका लागि विरोध गर्ने यिनीहरूको असली पहिचान हो जस्तो लाग्छ। यो समूहले कसैले नदेख्ने गरी रङ फेर्छन्। माथिका 2 नम्बर समूहको आफू अनुकूल प्रयोग गर्छन् र पहिलो 40% समूहलाई भ्रममा पार्ने काम गर्छन्। अन्दाज र अनुमानका भरमा ठुलै ज्ञानी विश्लेषक झैँ रहेछ झैँ गरी गफ हान्ने, कूटनीति रणनीति खुरापात नजानेको केही छैन यिनीहरूले, सबै जाने झैँ गर्ने, चिया पसल चोकमा दुई चारजना जम्मा भएको देख्ने बित्तिकै आफ्नो खोक्रो दर्शन छाँटिहाल्ने, झुटो आडम्बर प्रस्तुत गरिहाल्ने यिनीहरूको स्वभाव छ। यिनीहरू यसैमा अभ्यस्त छन्। र ढकेरीको चाहिँ विकासमा अलिकता नकारात्मकता छाएको चाहिँ यही समूहले गर्दा हो जस्तो मलाई लाग्छ। यसैमा थोरै मेरो अनुभव पनि जोडेँ। म चाहिँ यो हाम्रो बर्दिया जयनगरमा भर्खरै सम्पन्न भइरहेको, सञ्चालन भइरहेको महायज्ञ, राष्ट्रव्यापी महायज्ञमा गएको थिएँ। त्यहाँ चाहिँ ठाकुरद्वारातिर पनि अवलोकन गर्ने अवसर मिल्यो। त्यहाँ हाइवेदेखि 13 किलोमिटरभित्र ठाकुरद्वारामा देश विदेशका पाहुनाहरू, पर्यटकहरू आउने त्यहाँ बसेको देखेँ। त्यसपछि तिनीहरू चाहिँ टेन्ट राखेर बाँके राष्ट्रिय के अरे बर्दिया राष्ट्रिय निकुञ्जको त्यहाँको चाहिँ गाउँहरूमा जाने, त्यहाँको सबै गतिविधिहरू जुन देखेँ, त्यो परिवेशमा कुरा गर्दाखेरि मेरो साथीहरूसँग उहरूसँग भेट भयो। उनीहरूले अब बाँके राष्ट्रिय निकुञ्ज छ, त्यहाँ पनि यस्ता गतिविधिहरू होलान्, जग्गा त त्यतै किन्नुपर्छ कि लगानी गर्नुपर्छ कि भन्ने कुरा उठाउनुभयो। तर अफसोस, ठिक छ, मैले भने उहाँहरूसँग त ठिक छ, एकदम राम्रो, सही हो, हामी चाहिँ गर्दैछौँ, प्रयास गर्दैछौँ भने, तर त्यो अनुरूप यहाँ विकास हुन सकेन। हाम्रो ढकेरी पार्कको पनि उपयुक्त विकास हुन सकेन, हात्तीसारको विकास हुन सकेन, होइन? त्यसपछि ढकेरीमा चाहिँ जुन किसिमको वातावरण तयार हुनुपर्थ्यो त्यो हुन सकेन। त्यसको बाधक चाहिँ यही 20%को बौद्धिक समूहलाई मैले मान्छु। कृपया अन्यथा नलिनु होला, यो नितान्त व्यक्तिगत विचार हो मेरो, यो सही नहुन पनि सक्छ, तर मेरो व्यक्तिगत विचारलाई चाहिँ अब जसरी बुझ्नुहुन्छ कृपया चाहिँ कमेन्ट दिनुहोला भन्छु आम यो मेरो कुरा सुन्ने सबै दर्शकहरूलाई पनि। त्यसपछि छ त्यही 30% बौद्धिक समूहभित्रको 10% असल समूह, साँच्चीकै ढकेरीलाई माया गर्ने, कोही कसैको रिस डाह नगर्ने, सबैको भलो चिताउने, समयानुकूल सकारात्मक परिवर्तनको प्रयास गर्ने, सकारात्मक र जायज कुराको साथ दिने, तर अल्पमतको कारण सामाजिक रूपमा असफल, खुलेर डटेर यो जुन बौद्धिक 20% को समूह छ त्यसको सामना गर्न नसक्ने, चोकमा चिया पसलहरूमा त्यही समूहहरूसँग का कुरा सुन्ने, कठै भन्ने, निराश हुने, तर माथिका 1 र 2 समूहलाई प्रयोग गरेर ढकेरीलाई सुधार्न हिम्मत नगर्ने, चुप लागेर आफ्नो कर्म गरिरहने, कहिलेकाहीँ त्यो 20% समूहसँग टकराव पनि गर्ने, त्यो समूह चाहिँ 10% छ, अल्पमत छ, साँच्चीकै बौद्धिक छ, ढकेरीलाई माया गर्ने समूह छ। त्यो 10% समूहकै कारणले गर्दाखेरि हाम्रो साधारण सभाको बन्द सत्र चाहिँ यसले एउटा थोरै निकास लियो सहजीकरणले। उहाँहरूलाई उच्च मेरो सम्मान छ। सबैलाई समान दृष्टिकोणले हेरेर अब समग्रमा मेरो आफ्नो विश्लेषण, समग्रमा पहिलो 40% समूहले हामीलाई विश्वास मानेर समयमा उपस्थित भएको भए र यो बौद्धिक समूहभित्रको 10%को समूहले हिम्मत आँट र पहलकदमी गरेर 10 बजीभित्रमा 200 जना जति मात्रै उपभोक्ता भेला गर्न सहयोग गरेको भए नवौं साधारण सभा सोचेभन्दा पनि सभ्य भव्य रूपमा आफ्नो लयमा बग्ने थियो। कार्यक्रमको सेड्युल खलबल हुने थिएन। प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई हाम्रा समस्या सुनाउने थियौँ, समाधानको उपाय माग्ने थियौँ, तर विडम्बना यो 20% समूहले सोचे जस्तै भयो। खुला सत्र सन्तोषजनक रूपमा सम्पन्न भए पनि बन्द सत्रको सफल समापन हुन सकेन। असम्बन्धित र असान्दर्भिक विषयमा चर्को चर्को बोलेर सबैको समयको बर्बाद भयो। उचित समाधान र निकास निस्कन सकेन। हामीहरूले के विश्वास गर्यौँ भने रात बिरात नजिकैका स्थानीय मेलाहरूमा खर्च गरेर पुग्ने, क्षणिक मनोरञ्जनका लागि पुग्ने हाम्रो उपभोक्ता वर्षैभरि हामीले प्रयोग गर्ने खानेपानी संस्थाको बारेमा कुरा गर्न गम्भीर हुनुहुन्छ। हामीले तिरेको महसुल कहाँ केमा खर्च भयो भन्ने कुरामा चासो राख्नुहुन्छ, त्यसैले समयमा पुग्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क भयौँ। सोही अनुसार भिडियो मार्फत, फेसबुक मार्फत जानकारी नै दिइएको थियो। समयमा उपस्थित हुन नसके पनि खुल्ला सत्रको मध्यतिरसम्म उत्साहजनक उपस्थितिको लागि हार्दिक धन्यवाद छ र सबैभन्दा लामो समयसम्म बसेर कार्यक्रमको शोभा बढाइदिएकोमा माननीय प्रदेश सांसद कृष्ण केसी नमुनाज्यूलाई पनि विशेष धन्यवाद छ र अरू प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई पनि विशेष धन्यवाद छ। हाम्रो निमन्त्रणा स्वीकार गरी व्यस्त समयका बावजुद पनि हामीले अनेकौं समयमा भनेकै समयमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिएकोमा प्रमुख अतिथि विशेष अतिथि लगायत सबैप्रति कृतज्ञ छौँ। तर बन्द सत्रको छलफलका क्रममा उठेका असम्बन्धित कुराले हामीलाई निराश बनाएको छ। हामीले सोचेका थियौँ प्रचण्ड गर्मीमा पानीको अभावमा बस्ती टोलमा निवर्तमान सदस्य पूर्णबहादुर ओली र कर्मचारी जसबहादुर ओलीले छलफल गर्दै गरेको भिडियो सामाजिक सञ्जालमा आएको थियो, के कारणले हो? त्यसै गरी आदरणीय पुरुषोत्तम गुरु अपमानित हुनु परेको थियो, विषय के हो? पाइपलाइनको क्षति कति भयो, क्षतिपूर्ति तिराइयो कि तिराइएन, हामीले के सहयोग गर्न पर्यो, यो पानी ट्याङ्की किन चुहिन्छ, खाने पाइपलाइनको क्षति, खानेपानी किन, हामीले के सहयोग गर्न पर्यो, यो ट्याङ्की किन चुहिन्छ, खानेपानीको अवस्था के छ, शुद्धिकरणमा के योजना छ, गत वर्ष के के उल्लेख्य काम गर्नुभयो, अबको योजना के हो, यस्तै यस्तै दर्जनौं प्रश्न आउनेछ भन्ठानेर सोही अनुसारको तयारीमा हामी थियौँ। तर अध्यक्ष र सहजकर्ताको पहिलो अनुभव भएर होला हामीले पनि महसुस गरेका छौँ, सुधार्नु पर्ने कुरा धेरै छ। बाध्य भएर समयमै कार्यक्रम सक्ने र निकास दिने उद्देश्यले सभा अध्यक्षको अनुशासन र मर्यादा पनि कायम गर्न असहज भयो। तथापि बन्द सत्रको अन्त्यतिर जनता माविका प्रहरी आदरणीय व्यक्तित्व विधान मस्यौदा समितिका संयोजक भद्रबहादुर खत्रीले सन्तोषजनक निकास दिन दिलाउन सफल हुनुभयो र नवौं वार्षिक साधारण सभा सम्पन्न भयो। अन्त्यमा हामीलाई सहयोग गर्ने सबैप्रति आभारी छौँ, खबरदारी गर्ने सबैप्रति सचेत रहँदै धन्यवाद दिन्छौँ। सबैलाई धन्यवाद, नमस्कार। जय खानेपानी, जय सरसफाइ। म अमर बहादुर ओली, अध्यक्ष, ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था, राप्ती सोनारी 9, बुच्चापुर, ढकेरी, बाँके। धन्यवाद।
हस् धन्यवाद सर, हजुरको कार्यकालको शुभकामना।
हस्, धन्यवाद। Thank you so much. यहाँसम्म कष्ट गरेर मेरा कुरा सुन्न सुनाउन र चाहिँ हाम्रा तमाम उपभोक्ताहरूलाई आफ्ना कुराहरू यो संस्था सम्बन्धीका विविध विषयवस्तुहरू, साधारण सभाका विविध विषयवस्तुहरूको बारेमा चाहिँ यो जानकारी दिने जुन मौका प्रदान गर्नुभयो, त्यस कारणले मिडियाकर्मी भाइ र यहाँको मिडियालाई हार्दिक हार्दिक धन्यवाद। नमस्कार, धन्यवाद।
हस् धन्यवाद।